हामी यतिखेर बुधबारेबाट उकालो लागिसकेका छौँ। हाम्रो यात्रा पाथिभरासम्मको हो, ताप्लेजुङसम्म हाम्रो यात्रा छ। हामी दुईवटा मोटरसाइकलमा छौँ, साथीहरू अगाडि हुनुहुन्छ है। यहाँ चाहिँ पछाडि राइडर हाम्रो विवेकजी हुनुहुन्छ, अगाडि चाहिँ कुमार र राज हुनुहुन्छ दुईजना। अनि यो निकै नै रमाइलो ठाउँ, बुधबारदेखि माथितिर आएपछि यो चिया बगान निकै नै राम्रो। हामी यतिखेर जोर कलश पुग्ने तर्खरमै छौँ। केही समय पछाडि हामी जोर कलश पुग्नेछौँ र त्यस पछाडि अझै केही कुराहरू तपाईँ माझमा हाम्रो राइडर विवेकजीले राखिदिनेछ होइन। हाम्रो निकै रमाइलो यात्रा यो चाहिँ पाथिभरासम्मको छ। पाथिभरा दर्शनसम्मको भिडियो तपाईँहरूलाई हामी देखाउनेछौँ, कसरी कहाँबाट जाने भन्ने कुरा पनि तपाईँहरूलाई हामी वे पनि दिनेछौँ, किनभने पूर्वको लागि निकै चर्चित धार्मिक पर्यटकीय क्षेत्र हो पाथिभरा। यहाँ चाहिँ नेपालबाट मात्रै नभएर विदेशबाट, विभिन्न देशबाट चाहिँ दर्शनका लागि आउने चलन रहेको छ। र यो मौसम ठिक्कको मौसम, बढी जाडो पनि छैन अनि गर्मी पनि छैन। यतिखेरको मौसम चाहिँ यो असोज कार्तिक मङ्सिर महिना, यी महिनाहरूमा चाहिँ एकदमै सहज पाथिभरा जानका लागि। र लगभग मङ्सिर लागिसके पछाडि, पुस लागिसके पछाडि चाहिँ हिउँ पर्ने सम्भावना हुन्छ। अब त्यतिखेर रमाइलो त हुन्छ, तर जानलाई निकै चिसो हुन्छ। यतिखेरको मौसम चाहिँ निकै राम्रो छ। हामी बुधबारदेखि माथि छौँ। यो उकालो निकै नै उकालो बाटो छ यहाँनिर। हाम्रो विवेकजीले दामी राइड गर्नुहुन्छ अनि हामीलाई सहज छ, किनभने म विवेकजीसँग छु। अब मलाई सेफ छु म भन्ने लागिरहेको छ होइन। बाँकी कुरा हामी तपाईँलाई जोर कलशमा भेट्छौँ है। ओके गाइज, अगाडिको कुरा हामीलाई फलो गर्दै जानु होला। दर्शक महानुभावहरू, यतिखेर हामी जोर कलशमा छौँ। जोर कलश भन्ने बित्तिकै तपाईँले थाहा पाइसक्नुभयो, झापादेखि माथि हामी इलाम प्रवेश गरिसकेका छौँ। यो जोर कलशबाट माथि लागिसकेपछि निकै चिसो बढेको पनि हामीलाई अनुभव हुन्छ। यहाँसम्म आइपुग्दा चाहिँ चिसो थाम्न सक्दैछौँ हामी। हाम्रो यात्रा पाथिभरासम्म यानि कि ताप्लेजुङसम्मको रहनेछ। साथीहरू हुनुहुन्छ विवेक, कुमार, राज र म, जम्मा चारजना छौँ।
तपाईँको नाम?
हाम्रो यात्रा निकै रमाइलो हुनेछ र हाम्रो यात्रा अगाडि कस्तो रहनेछ र कसरी चाहिँ कहाँ कहाँबाट चाहिँ हामी पाथिभरा पुग्न सक्छौँ, ताप्लेजुङ पुग्न सक्छौँ, त्यो पनि तपाईँलाई हामी देखाउँदै लानेछौँ। पूर्व पश्चिम राजमार्गको चारालीबाट उत्तर लागिसके पछाडि हामी झापाको बुधबारे हुँदै माथि आउँछौँ र यो जोर कलश लगभग सिमानामा पर्छ, झापा र इलामको सिमानामा पर्छ। र यहाँ चाहिँ हामी एकदमै यहाँ आइपुगेर चाहिँ एकछिन थकाइ मार्ने, खाजा खाने अनि रमाइलो गर्ने, सेल्फी खिच्ने होइन, टिकटक बनाउने गरेर मात्रै यहाँबाट चाहिँ अनि तल माथि आफ्नो गन्तव्यमा लाग्ने कुरा हुन्छ। म साथीहरूलाई एकचोटि क्यामेरामा बोलाउँछु, कुमारजी अनि राजजी सबैजना अगाडि क्यामेरामा एकचोटि देख्यौँ हामी को को छौँ भनेर त दर्शकहरूले हेर्नु पऱ्यो नि। ओके गाइस, कुमारजी, राजजी हुनुहुन्छ अनि हाम्रो विवेकजी हुनुहुन्छ क्यामेरामा। विवेकजीलाई धेरै धेरै धन्यवाद, क्यामेरामा साथ दिइरहनु भएको छ। अर्को अगाडि चाहिँ हामी विवेकजीलाई देखाउनेछौँ। ओके, अगाडिको कुरा तपाईँलाई हामी अगाडि देखाउँदै लानेछौँ। यतिर हामी कन्याम आइपुगेका छौँ। यो चाहिँ इलामको घुम्नका लागि एकदमै लायक ठाउँ, चिया बगानै चिया बगानले भरिएको यो कन्याम निकै नै रमाइलो छ। हामी यतिखेर यात्रामै छौँ, साथीहरू पछाडि आउँदै हुनुहुन्छ, निकै अगाडि छौँ। यो अगाडिको दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। दुवैपट्टि साइडमा चाहिँ चिया बगान अनि सल्लाहका रुखहरू, निकै आकर्षक अनि मनमोहक हुन लायक ठाउँ यो कन्याम रहेको छ। तपाईँलाई हामी केही समयमा नै कन्यामका बारेमा चाहिँ अझै धेरै केही कुरा बताउने छौँ। निकै रमाइलो ठाउँ छ यो कन्याम।
दर्शकवृन्द, यतिखेर हामी इलामको एकदमै सुन्दर मनमोहक दृश्य भएको ठाउँ, धेरैजनालाई सबैभन्दा मनपर्ने ठाउँ नै भन्नुपर्छ यो कन्याममा आइपुगेका छौँ। र कन्यामको पनि सबभन्दा मुटु या भनौँ कन्याममा आएपछि सबैजनाले हेर्नै पर्ने ठाउँ यहाँहरूलाई देखाउँछु। त्यहाँ माथि नेपालको झन्डा देखिरहनु भएको छ। त्यो झन्डामा केही मानिसहरू अहिले पनि केही पर्यटकहरू, आन्तरिक पर्यटकहरू चढ्दै हुनुहुन्छ। त्यहाँ माथि झन्डा छ, यसलाई चाहिँ लप डाँडो भनिन्छ।
पहिला पहिला चाहिँ जोडीहरू त्यहाँनिर बस्ने भएर होला सायद लभ डाँडो भनेको। अहिले चाहिँ यो सेल्फी डाँडो जस्तो पनि भएको छ, त्यहाँ जाने फोटोहरू खिच्ने एकदम धेरै मात्रामा गरिन्छ। र यो स्टलहरूको बारेमा अलिकति जानकारी गरौँ। यहाँ धेरै स्टलहरू देख्न सक्नुहुन्छ तपाईँले, नम्बर लगाइएका छन् 28, 29, 30, 31 गर्दै करिब 100वटा जति स्टलहरू हुनपर्छ यहाँनिर। यो स्टलहरू एकदम भिडामभिड हुने गर्छन् अरू समयमा। अहिले कोरोना कहर एउटा कारण र कोरोना कहरलाई पनि जित्दै जित्दै अहिले भिडभाड चाहिँ हुन थालिसकेको छ। तर आज चाहिँ त्यति भिड नहुनुको कारण अब 4:47 भनेको लगभग लगभग सबैजना फर्किसक्नु भएको हुनुपर्छ, किनभने आजभन्दा 2 दिन 3 दिनतिर अगाडि त्यहाँ निकै भिडभाड भएको हामीले देखेका थियौँ। र वरिपरि एकचोटि यहाँहरूलाई देखाउँछौँ, यो वरिपरि निकै नै मनमोहक दृश्य छ, सबैतिर एकदमै सुन्दर चिया बगान यहाँहरूले देख्न सक्नुहुन्छ।
यतिखेर हामी राँके बजारमा छौँ। इलाम र कुन जिल्ला?
पाँचथर, इलाम र पाँचथरको बिचको
इलाम र पाँचथरको बिचको। मलाई यो सबै आउँदैन कि, साथीहरूले यहाँनिर
सिमाना छुट्याउने।
एकछिन ल,
चाहिँ मलाई सिकाउँदै हुनुहुन्छ, डिरेक्सन गर्नुहुन्छ। थरथर काम्ने गरेको जाडो घरिघरि आउँदैछ यहाँनिर। हामी राँके बजारमा छौँ।
क्यामेरा पनि कामिरहेछ,
क्यामेरामा हाम्रो राजी हुनुहुन्छ, पुरै हल्लाइरहनु भएको छ, हात चाहिँ कामिरहनु भएको छ। चिसो छ, म चाहिँ फेरि खासै त्यस्तो चिसो फिलिङ गरिरहेको छु होइन, एकदम मलाई चाहिँ मजा लागिरहेछ होइन।
पक्कु लगाइरहेछ अनि।
बक्खु त लाउनु परिहाल्यो नि पहाड आएपछि। अनि राँकेमा चाहिँ हामीले अब खाजासाजा खायौँ। यो चाहिँ इलाम र पाँचथरको सिमाना। अब यहाँबाट हामी लाग्छौँ। अब लगभग लगभग हाम्रो चाहिँ काबेलीतिर पुगेर चाहिँ खाना खाने तयारी हुन्छ होला मलाई जहाँसम्म लाग्छ। निकै लामो यात्रा छ, चिसो पनि निकै बढिरहेको छ। यहाँको बजार चाहिँ निकै राम्रो रमाइलो बजार रहेछ। बिरेन होटलमा बसेर चाहिँ तातो थुक्पाको सुप खाइयो। अब निकै रमाइलो गरी हामी यहाँबाट यात्रा गर्नेछौँ। हाम्रो राइडर साथीहरू हुनुहुन्छ, राइडर केटो म विवेकजी हुनुहुन्छ होइन। यहाँ यति नै निकै रमाइलो यात्रा भइरहेको छ हाम्रो। घरिघरि चाहिँ तुवालो झ्याप्पै आउँछ, अनि बाटो पनि छेकिदिन्छ, घरिघरि चाहिँ उज्यालो घाम पनि लाग्छ। निकै रमाइलो यात्रा भइरहेको छ। अब हामी यहाँबाट यो बाटो हुँदै अब यहाँबाट उता लाग्यो भने
पाँचथर
पाँचथर त्यतातिर फिदिम, हामी त्यता लाग्नेछौँ।
फेरि।
फिदिम चाहिँ बन्द छ, पुरै त्यहाँनिर चाहिँ लकडाउन छ, त्यहाँ बस्न ओर्न पाइँदैन। यहाँनिर चेकपोस्टमा पनि अघि नै फिदिम जाने हो भने चाहिँ छिर्न पाइँदैन भनेर चाहिँ चेकपोस्टबाट घुराइरहनु भएको छ। त्यहाँ चाहिँ बस्न ओर्न पाइँदैन, ननस्टप बाटोमा हिँड्ने मात्रै हो। अहिले कोरोनाको कारणले गर्दाखेरि चाहिँ फिदिम बन्द छ। अहिले यति नै, हामी बाँकी कुरा अगाडि देखाउनेछौँ। फिदिम बजार त तपाईँलाई म भिडियोमा देखाउँछु। यतिखेर हामी पौवा भन्ज्याङ बजारमा छौँ। तपाईँले बोर्डमा देखिराख्नु भएको छ, पौवा भन्ज्याङ बजार चाहिँ 8200 फिट उचाइमा छ। निकै नै हाइट, निकै अग्लो ठाउँमा छौँ हामी। यहाँ चाहिँ तुवालो सरर उडेर आउँदैछ होइन। यो निगाले बाँस, हामी तराईमा यो निगाले बाँस देख्न पाउँदैनौँ। यो चाहिँ पहाडी क्षेत्रमा निगाले बाँस पाइन्छ। निगालो चाहिँ निगालो पनि भन्छन् यसलाई। यो सानो सानो यसको चाहिँ डोकाहरू, चोयाहरूबाट चाहिँ डोको अनि थुन्सेहरू, विशेष गरेर थुन्से भन्नलाई निगालो प्रयोग हुन्छ। पौवा भन्ज्याङ बजार 8200 फिट उचाइमा भएको पौवा भन्ज्याङ बजारमा हामी प्रवेश गर्दैछौँ साथीहरू। ओके, यतिखेर हामी काफ्लेपाटीमा छौँ। हामी पाथिभरा मन्दिर जाने तयारीमा छौँ। काफ्लेपाटी फुङलिङ नगरपालिका 11 मा पर्दो रहेछ। यहाँभन्दा माथि चाहिँ गाडी जान सक्दैन, हिँडेरै जानुपर्छ। करिब करिब हामीलाई चाहिँ 3 घन्टा 3.5 घन्टा लाग्छ भनेर चाहिँ यहाँनिर भनिरहनु भएको छ। बेलुका हामी लगभग 7 बजेतिर आइपुग्यौँ र यहाँ बस्न र खानको लागि चाहिँ राम्रो प्रबन्ध रहेछ। काफ्लेपाटीमा आइपुगेर हामी कार्की होटल एन्ड लजमा बस्यौँ। निकै रमाइलो भयो अनि खाना पनि टेस्टी।
खायौँ। अब आज चाहिँ हामी अहिले 2 बजे नै उठेर तयारी भएर चाहिँ हिँड्ने तर्खर गरिरहेका छौँ। हामी निकै ठुलो जम्बो टोली छ, कार्की होटलमा बसेको यहाँबाट चाहिँ हामी उकालो लाग्नेछौँ र केही पावर ड्रिङ्कहरू पनि बोकेर गएका छौँ हामी। त्यो चाहिँ सहज होस् उकालोमा हिँड्नको लागि भनेर रेडबुलहरू बोकेका छौँ। अब खानेकुरा त भएन होइन, यहाँबाट लगभग 3 घन्टा जतिको यात्रा हाम्रो अब ठुलो फेदी हुँदै हामी माथि चाहिँ जान्छौँ र मन्दिर दर्शन गरिसके पछाडि फेरि खाना खानका लागि काफ्लेपाटी नै आइपुगिन्छ। अलिकति हिँड्नका लागि चाहिँ आत्मबल दह्रो बनाएर हिँड्नुपर्छ। कहिलेकाहीँ चाहिँ यहाँ समस्या पनि हुन्छ, धेरै हाइटमा पर्छ, लेक लाग्न सक्ने सम्भावना पनि हुन्छ, चिसो बढी हुँदै जान्छ जति माथि गयो त्यति श्वास फेर्न गाह्रो पनि हुन्छ। बिस्तारै आराम गर्दै हामी जानेछौँ। हाम्रो जम्बो टोली छ, हामी 4जना, विवेक, राज अनि कुमार, म छँदैछु। हामी तपाईँलाई अगाडिको यात्रा पनि देखाउँदै जानेछौँ।
हाम्रो पनि चारजनाको एक फोटो खिचाउनु।
हाम्रो यहाँ फोटो सेसन पनि चल्दैछ। फोटो सेसन सकेर हाम्रो जम्बो टोली नै पाथिभरा मन्दिर दर्शन गर्न जानेछ। हामी अगाडिको भिडियो ओके, हामी यतिखेर ठुलो फेदीमा छौँ। ठुलो फेदीदेखि केही अगाडि लागिसक्यौँ, हामी गेटमा छौँ। गेट देख्न सक्नुहुन्छ तपाईँले, पछाडि अँध्यारो छ, कतिसम्म चाहिँ हाम्रो क्यामेराले भ्याइरहेको छ। लगभग पाथिभरा पुग्नका लागि चाहिँ काफ्लेपाटीबाट ठुलो फेदी आइपुग्दाखेरि आधी हुँदो रहेछ, जम्मा 5 किलोमिटर रहेछ काफ्लेपाटीबाट चाहिँ पाथिभरा। हामी 2.5 किलोमिटर आइसक्यौँ, ठुलो फेदीमा आइसक्यौँ र हामी चाहिँ 3:11मा हिँड्दाखेरि लगभग 5:30मा चाहिँ ठुलो फेदीमा आइपुगेका छौँ। अब यहाँबाट अझै आधी बाटो बाँकी रहेको छ, हिँड्नलाई निकै कठिन छ। ठुलो फेदीमा आवश्यक सबै कुराहरू पाइँदो रहेछ, पूजा सामग्रीदेखि लिएर धेरै कुराहरू, एउटा बजारै रहेछ यहाँनिर र बस्नका लागि पनि व्यवस्थापन रहेछ। निकै एउटा होटलहरू चाहिँ व्यवस्थित होटलहरू हामीहरूले अवलोकन गऱ्यौँ। अँध्यारो भएकोले गर्दा तपाईँलाई देखाउन सकेनौँ, केही पछाडिको भिडियोमा तपाईँलाई हामी त्यो पनि देखाउँला फर्किँदाखेरि। र अहिले चाहिँ हामी माथि जाँदैछौँ। अब पाथिभरा मन्दिर पुगेर कस्तो हुन्छ त्यहाँको भिडियोहरू पनि तपाईँहरूलाई हामी देखाउनेछौँ। हामी निकै माथि आइसक्यौँ। यहाँनिर एउटा बोर्ड देख्न सकिन्छ, पाथिभरा जान दुवै बाटो प्रयोग गर्न सक्नुहुन्छ। दुईवटा बाटो रहेछन्। तेर्सो बाटो जाने हो भने 270 मिटर पर्दो रहेछ, ठाडो बाटो जाने हो भने चाहिँ 150 मिटर मात्रै पर्दो रहेछ। यो दुईटै बाटो प्रयोग गर्न सकिने रहेछ। ठाडो जाँदा कठिन हुनेहरूले तेर्सो बाटो अलिक लामो बाटो रहेछ, त्यो प्रयोग गर्न सकिन्छ।
अनि त्यहाँबाट गएपछि चौतारा पुगिन्छ।
अनि चौतारामा पुगिँदो रहेछ। अनि चौतारादेखि चाहिँ दुईवटा बाटो एकै ठाउँमा जोडिने रहेछ। दुइटै बाटोको मिलनबिन्दुमा पुगेर पर्खिनु होला, दुवै बाटो अलिक माथि पुगेर एकै ठाउँमा जोडिनेछ भनेर पनि लेखिएको रहेछ। हामी निकैजना साथीहरू छौँ यहाँ, हाम्रो साथीहरू पनि हुनुहुन्छ पछाडि, विवेकजी अनि राज कुमार चाहिँ निकै अगाडि गइसक्नुभयो। अनि आउने धेरैजना हुनुहुन्छ। हामी त अघि मैले भनिसकेँ 3:11मा हिँडेको, भर्खरै यहाँ आइपुग्दैछौँ। अझै 1-1.5 घन्टा लाग्छ माथि पुग्न भन्ने जानकारी आइरहेको छ। तल चाहिँ सानो सानो थुम्का डाँडाहरू देखिन थाल्यो, घाम झुल्किसकेको अवस्था छ। मान्छे धेरै छन्, निकै नै ठाडो उकालो चढ्नुपर्ने रहेछ। अब लौरो टेकेर चढ्दैछौँ। सुरुमा चाहिँ निकै कठिन भयो, काफ्लेपाटी यानि कि सानो फेदीबाट उकालो लाग्दा चाहिँ अलिक अब वार्मअप पनि भएको थिएन, शरीरलाई निकै गाह्रो भयो आउनको लागि। अहिले चाहिँ हामी पाथिभराको लगभग नजिकमा छौँ, 1-1.5 घन्टामा पुग्छौँ भनेपछि हाम्रो शरीरले पनि निकै राम्रो काम गरिरहेको छ। अहिले वेल फिल गरिरहेका छौँ। सानो बच्चालाई र वृद्ध वृद्धालाई चाहिँ निकै कठिन हुने रहेछ आउनको लागि यहाँनिर। र आउँदाखेरि केही कुराहरू ध्यान दिएरै आउनुपर्ने ठाउँ रहेछ। सिधा ठाडो उकालो बाटो 150 मिटर छ, यो उकालोमा हामी चढिरहेका छौँ। अगाडि कुराहरू हामी तपाईँलाई देखाउनेछौँ। आज निकै भिडभाड छ मन्दिरमा, पाथिभरा मन्दिर क्षेत्र निकै भिड छ, पूजा गर्नलाई निकै कठिन छ। अझै धेरै मान्छेहरू लाइनमा हुनुहुन्छ, लाइनमा रहेर यहाँ पूजा गर्नको लागि धेरै श्रद्धालुहरू हुन्छ। निकै भिड छ मन्दिर परिसर, मन्दिरभित्र निकै भिड छ। हामीले भर्खरै पूजा गरिसकेका छौँ। आज यतिखेर हामी पाथिभरा मन्दिरमा छौँ। आज शनिबारको दिन निकै नै भिडभाड छ पाथिभरा मन्दिर। पाथिभरा दर्शन गर्न आउने श्रद्धालुहरूको निकै ठुलो भिड रहेछ। आज शनिबार भएर पनि विशेष हुनसक्छ। हिजोसम्म निकै खुल्ला नै थियो यहाँनिर चाहिँ दर्शन गर्नका लागि भनेर यहाँका पुजारीहरूले हामीलाई जानकारी दिइरहनु भएको छ।
मन्दिरमा यो चाहिँ पाथिभरा पुग्ने समयमा हामी पाथिभराबाट घुर्दैछौँ। पाथिभरा पुग्ने बेला पुग्ने समयमा चाहिँ यो घन्टी दुवैपट्टि साइडमा तपाईँले देख्न सक्नुहुन्छ। एकदमै धेरै घन्टीहरू यहाँनिर चाहिँ विभिन्न साइजका घन्टीहरू राखिएको छ। मन्दिर पुग्ने बेलाको हो यो र यो बजाउँदै यहाँबाट चाहिँ हिँड्ने चलन छ। दर्शन गर्न आउनेहरूको अझै पनि घुइँचो नै छ, अझै धेरै भक्तजनहरू आउँदै हुनुहुन्छ। यतिखेर हामी ठुलो फेदी आइपुगेका छौँ। ठुलो फेदी पाथिभराबाट हामी रिटर्न हुँदै ठुलो फेदीमा छौँ। यहाँनिर चाहिँ बस्नका लागि निकै राम्रा होटलहरू पनि छन्। गुराँस होटल अनि टेन्ट हाउस रहेछ यहाँ र निकै ठुलो बजारै छ यहाँनिर। किनमेलका लागि सम्पूर्ण सामानहरू, पूजाका लागि सामानहरू पनि यहाँ छन्। यहाँबाट करिब अब सानो फेदीको लागि 1 घन्टा तल झर्नुपर्ने हुन्छ, जसलाई काफ्ले पाटी पनि भन्छन्।
र अब अहिलेको युवा वर्ग त अझै बढी चाहिँ जहाँ जोखिम छ त्यसलाई नै जोखिम मोलेर नै यात्रा गर्न रुचाउँछन्। त्यसले गर्दाखेरि अलिकति सुरक्षित भएर आउने हो भनेदेखि चाहिँ ताप्लेजुङ आइपुग्नका लागि, पाथिभरा दर्शन गर्नका लागि निकै सहज रहेछ। ताप्लेजुङसम्म माथि पाथिभरासम्म पुग्नका लागि चाहिँ बाटो निकै सहज, ठुलो बाटो, ढुङ्गा छापेर चाहिँ बनाइएको खुर्किलै खुर्किलाको बाटो रहेछ। 5 किलोमिटर ठ्याक्कै यहाँबाट चाहिँ मन्दिर पुग्नलाई 5 किलोमिटर छ। यात्रा गर्दाखेरि हामीलाई त 5.5 घन्टा लाग्यो। हामी बिस्तारै आरामले गयौँ र 3 घन्टामा पनि हाम्रो साथीहरू पुग्नुभयो।
3 घन्टामा पुग्यो। नाम भनिदिनु,
अलिकति मजाले हिँड्ने साथीहरू चाहिँ छिटै पुगेर रिटर्न हुन सकिन्छ।
नामै भनिदिनु,
आउँदाखेरि त 2 घन्टा 3 घन्टामा मजाले यहाँनिर आइपुगिन्छ।
नाम भनिदिनु न।
तपाईँलाई यो सबै कुराहरू हामीले जानकारी गरायौँ र अगाडिका केही त्यस्ता नयाँ कुराहरू रहेछन्, दृश्यहरू बाँकी रहेछन् भने त्यो कुरा पनि तपाईँलाई हामी देखाउनेछौँ।
यो चाहिँ काबेली खोलामाथिको पुल हो। यो काबेली नदी खोला भन्छन् भन्न चाहिँ, तर नदी जस्तै ठुलो रहेछ काबेली। हामी काबेलीमा छौँ यतिखेर। निकै हरियो सङ्लो पानी छ काबेलीमा, निकै सङ्लो निकै गहिरो पानी छ यहाँ। हामी नदीको किनारमा छौँ।